नेपाल सम्बत र छठको उपलक्ष्यमा साथीभाइसँगको यो शुभकामना र चियापान कार्यक्रममा उपस्थित भइरहनु भएको छ। यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई स्वागत र अभिवादन गर्न चाहन्छु। हामी फोटो पत्रकारिताको यो लामो सङ्घर्षको दौरानमै पनि छौँ र हाम्रो यो पेसा आफैमा पनि सबैतिर डुल्नुपर्ने र कतिपय साथीहरू हामी सबै सदस्य साथीहरूलाई अनिवार्य उपस्थितिलाई पनि विप जारी गरेका थियौँ र कतिपय कार्यक्रमको बावजुद पनि उहाँहरू आउन सक्नु भएन। कोही साथीहरू आएर पनि फर्किसक्नु भएको छ र उहाँहरू म सम्पूर्णलाई एकचोटि फेरि पनि सम्झिन चाहन्छु र उहाँहरूलाई सबैलाई दशैं तिहार र नेपाल सम्बत छठको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी हाम्रो राष्ट्रिय फोटो पत्रकार समूहको जुन छातामुनि बसेर हामी आफ्नो गर्वका साथ आज यहाँको बिचमा फेरि पनि उपस्थित हुने मौका पाएका छौँ र यो दशैं छठ र तिहारको उपलक्ष्यमा तपाईँ हामी बिचमा एउटा सामान्य भेटघाट होस् र रमाइलो होस् र कुरा तिता मिठा कुराहरू सँगसँगै हाम्रा हिजोका विगतका कुराहरूलाई अगाडि बढ्ने माध्यमहरू बनोस् भन्ने उद्देश्यले हामी यहाँलाई इन्भाइट गरेका थियौँ र जो जहाँ जहाँ भए पनि र यहाँ जो उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र राष्ट्रिय फोटो पत्रकार समूहको भोलिको गन्तव्य के कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि केही साथीहरूको गुनासो आइरहेको कारणले गर्दा म यहाँलाई पनि प्रश्न गर्न चाहन्छु। र खास आज तितो कुराहरू नगरौँ भन्ने सोच बनाएको थिएँ र यहाँको गुनासो के भइरहेछ कसो भइरहेछ भन्ने कुराहरू आइरहेको भएर मैले एउटा यो नेतृत्व सम्हाल्ने हैसियतबाट पनि मैले त्यो जानकारी गराउन चाहन्छु। र फाइल नै गायब छ र हामीलाई शङ्का पनि लाग्छ कहीँ कहीँ होइन, यस्तो चिजहरू चाहिँ दुविधामा परेर हामीले, किनभने एउटा संस्थाको व्यक्तिगत एउटा संस्थामा जो आबद्ध सचिव नै आफूमै अनभिज्ञ छ र त्यो फाइल संस्था दर्ता गर्दाखेरि समूहको किन किन फाइलहरू कुन कुन डकुमेन्टहरू पेस गरेको छ त्यो अहिलेसम्म जानकारी छैन र त्यो हेर्न पाउने नैसर्गिक अधिकार एउटा साधारण सदस्य र एउटा म सचिवको पूर्व सचिवको हिसाबले पनि मैले त्यो बुझ्न पाउनुपर्ने अधिकार मलाई नै गुमरामा राखिन्छ भने त्यो कति जायज छ। त्यसकारण मैले यो जायज छैन भन्ने हिसाबमा आवाज मात्रै उठाएको हो। र यो समूह यदि उहाँहरूलाई मैले के पनि आग्रह गर्न चाहन्छु भने तपाईँहरूको महासङ्घमा हामीलाई आबद्धता गर्नु हाम्रो मन जित्नु पऱ्यो। हाम्रो बलले तपाईँले त्यो चिजमा होइन कि हाम्रो मन जितेर हाम्रो यो संस्थालाई आबद्धता गराउनुहोस्, हामी त्यो भन्न चाहन्छौँ। महासचिव चाहिँ यहीँ हुनुहुन्छ, उहाँलाई मैले बारम्बार भनेको छु तपाईँहरूको बल मिचाइले यो संस्था कुनै संस्थामा गाभिनेवालामा छैन, यो स्वतन्त्र रूपमा जिउन पाउँछ। त्यसकारण म यहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो मन जित्नुहोस्, काम गर्नुहोस्, महासङ्घको कार्यविधि अगाडि तयार पार्नुहोस्, महासङ्घ बन्यो भनेर घोषणा गर्नुहोस्, यो यहाँ आएका सम्पूर्ण सदस्य साथीहरूलाई जानकारी गराउनुहोस्, विधानमा के छ उल्लेख गराइदिनुहोस्। होइन, सर्वसम्मतिले तपाईँहरूले सक्नुहुन्छ भने अब असोजको अन्तिममा रिन्यू गर्न पर्ने संस्था हामी न सानो राष्ट्रिय फोटो पत्रकार समूह दर्ता गर्न समूह रिन्यू गर्न पाएको छ, नभए महासङ्घ रिन्यू हुन्छ। राष्ट्रिय फोटो पत्रकार समूह रिन्यू नै नभइकन कसरी महासङ्घ दर्ता रिन्यू हुन्छ? कमसेकम राष्ट्रिय फोटो पत्रकार समूहलाई रिन्यू गराएर लानुपर्ने थियो। र मैले के उहाँलाई मैले बारम्बार म के पनि आग्रह गर्न चाहन्थेँ भने यो कानुनले जन्माएको संस्था हो, कानुनको विधिद्वारा मारेर मात्रै यो संस्थालाई चाहिँ गाभ्नुहोस् भनेर मैले पहिले आह्वान गर्थेँ र मैले ध्रुवजीलाई त्यो पनि भनेको थिएँ, नेतृत्व पङ्क्तिले जिम्मेवारी लिनुपर्छ, तर जिम्मेवारीबाट भागेर होइन। उहाँहरू 6-6 महिना यो काठमाडौँ समूहलाई लत्याएर जिल्ला जिल्ला शाखाका साथीहरूलाई बढी काखी च्याप्न जानुभयो र अन्तिममा निर्णय के आयो भने अहिले अन्तिममा आएर कुनै मिलेर हुन्छ, मरिसकेपछि औषधि खुवाएर त्यसो कोही तार्किक निष्कर्ष दिन्छ भन्ने मलाई लाग्दैन। सदस्यहरूको मन जित्नुहोस् र उहाँहरू विधिवतमा माइनेट गरेर फेरि पनि बस्ने कार्य समितिको मिटिङलाई माइनेट गरेर तपाईँले टेकअप गरेर त्यसलाई लिएर जानुहोस्, हामी त्यो आग्रह गर्न चाहन्छौँ। तर जबरजस्त र कसैलाई लादेर कसैलाई डोमिनेट गर्नुपर्छ भन्ने हिसाबमा तपाईँहरू जानुभयो भने त्यो उसको नराम्रो परिणाम तपाईँ आफैले भोग्नुहुनेछ। तपाईँहरूसँग काँधमा काँध हातमा हात मिलाएर हिँड्ने मान्छे हामी हौँ, त्यसकारण हामीलाई कुनै पदीय द्वैभाव छैन, तर तपाईँहरूको बिचमा पनि त्यही पदीय द्वैभाव छैन भन्ने कुराहरू बारम्बार गुनासोहरू आउने गर्छन्। तर यो घटनाक्रम सिग्नेचरको रूपमा मात्रै परिणत हुन्छ। मलाई जहाँसम्म लाग्छ हरिजीले मलाई जतिखेर भन्नुहुन्थ्यो तपाईँहरूले गरेको महासङ्घ देशभरिको समेट्नुपर्छ, तपाईँले गर्नु सामान्यतया 7वटा जिल्ला मात्रै समेट्दाखेरि यो एनजिओ बन्छ भन्नुहुन्थ्यो। तपाईँ देशैभरिका साथीहरूलाई समेट्दाखेरि पनि त महासङ्घ कसरी घोषणा, खोइ त घोषणा हुन सक्यो, कागजी रूपमा मात्रै घोषणा भएर भएन।
दुःखको कुरा सुखको कुरा भन्नुभन्दा पनि दुःख लागेको कुरा दुःखै हो, सुखको कुरा सुखै हो। रिस उठेको कुरालाई मनमा रिसाएर मुखले खुसी छु भनेको खासै अर्थ छैन। त्यसकारण मलाई एकदमै दुःख कहाँनिर लाग्यो भने टुक्रिँदै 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 के के भयो त्यो कुराहरू त तपसिलको भयो, ती ती व्यक्तिहरू समूहहरूलाई थाहा होला। तर म अहिले यहाँ हेर्दाखेरि एनएफपिजे भन्ने संस्थाको साथीहरू यति नै हो त। यो चाहिँ बडो सबभन्दा धेरै दुःख लाग्दो मलाई यहाँनिर लाग्यो। शुभकामना आदान प्रदान हुँदाहुँदै खचाखच साथीहरू भएर नअटाएर उभिनुपर्ने अवस्था पो हुनुपर्ने थियो। मेम्बर्सहरू आइडी कार्ड त त्यतिजनाहरूको छ जस्तो लाग्छ मलाई, तर सधैँ विविध कारणले उपस्थित हुन सक्नु भएन साथीहरू, कतिचोटि, एकचोटि, दुईचोटि, तिनचोटि, त्यसपछि चाहिँ मन नलाएर नआएको हो भन्दा फरक पर्दैन। यो यथार्थमा बाँच्नु पऱ्यो साथीहरू सबभन्दा पहिला है, कसरी हो यसलाई मिलाउनु पऱ्यो। सँगै अब सुन्नमा आयो, कतै कतै देख्नमा आयो, म त्यति साह्रो सरोकार राख्नुपर्ने र राख्ने हुन त अहिलेको बेलामा त एउटा नागरिकले पनि कसैको माथि पनि सरोकार राख्ने अधिकार छ, त्यसकारण पनि।
छ पनि अहिले यसमा चाहिँ सायद अलिकति चाहिँ हाम्रो बिचमा आएर अलिकति भेटघाटको क्रम अलिकति पातलिएकै हो अथवा बुझाइमा अलिकति कमी कमजोरी भएकै हो। प्रक्रिया हामीले के बुझेका थियौँ भन्दा साथीहरूले बुझ्नु भएको छ, जुन कुरा कि यो 20 वर्ष 21 वर्ष 22 वर्ष पुगिसकेको संस्था अटोमेटिक महासङ्घ हुन्छ भन्ने कुराको जुन बुझाइ थियो त्यो नै हामीले पछिल्लो पिरियडमा बुझ्यौँ, जुन प्रदीपजीलाई पनि थाहा छ। जसरी तेजबहादुरजीले भन्नुहुन्थ्यो, उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै बढी बुझ्नु भएको थियो, जुन 20 वर्ष 21 वर्ष पुगिसकेको संस्थाहरू अटोमेटिक चाहिँ महासङ्घ दिने चाहिँ ऊ रहेछ भन्नुहुन्थ्यो। अब त्यो दरको हिसाबले चाहिँ हो, तर त्यसका प्रक्रिया भनेको त नेपाल सरकारको जुन कानुन अनुसार छ 7वटा घटक दर्ता भएर आएका र अनि तिनीहरूको चाहिँ एउटा सामान्य चाहिँ के अरे सहमतिमा एउटा तदर्थ कमिटी नबनाइकन महासङ्घ दिनै नमिल्ने रहेछ। नत्र त यस्ता झोलामा बोकेका संस्था त कति छन् कति छन् 20-22 वर्ष पुगेका। यो चिज चाहिँ हामीले बुझ्न जरुरी छ। रह्यो कुरो के त भन्दा अब हामीले एकलौटी पाराले हामीले यो त हामीले अघिल्लो वर्ष जसरी यहाँ बसेर हामीले हाम्रो साधारण सभाले जुन पास गरेको थियो महासङ्घमा जाने त्यो कागज नै बुझाएको छौँ र सिडब्लुमै भएको जुन कमिटीको जुन तपाईँहरूले सही गर्नुभएको छ, तपाईँहरू 6जना कतिले गर्नुभएको छ, प्रदीपजीले बनाउनु भएको माइनेट, त्यो दुईवटा बाहेक राष्ट्रिय फोटो पत्रकार समूहको चाहिँ जुन फोटोकपी त्यहाँ सिडिओ कार्यालयमा अरू बुझाएकै छैन, जुन सर्टिफिकेटको फोटोकपी छ, अनि यहाँ उपस्थित भएको हाम्रो जुन त्यो साधारण सभामा जाने भनेर चाहिँ उ गरेको कमिटीले बनाएको एउटा निर्णय छ, त्यो दुईटाको फोटोकपी बुझाएको छौँ। यसको रह्यो अरू चाहिँ जुन दर्ता भएका अरू जिल्लाहरू छन्, जस्तै पोखरा भयो, धादिङ भयो, झापा भयो, सुर्खेत भयो लगायतका यी चाहिँ यो अरू जिल्लाहरूका पनि त्यस्तै किसिमको एउटा साधारण सभाको जुन महासङ्घमा जाने भनेर उहाँहरूले गरेको निर्णय छ। अनि त्यसपछि उहाँहरूको सर्टिफिकेट छ, उहाँहरूको त्यो प्यानको सर्टिफिकेट सायद छैन होला।
फोटो पत्रकार महासङ्घ भनेर जुन अहिले महासङ्घ बनाइएको छ, नेपाल फोटो पत्रकार महासङ्घ, त्यसको पनि महासचिवजीले जे जे कुराहरू भन्नुभयो सायद त्यो कुराहरू पनि सही होला। त्यो कुराहरू अझ यो माइकबाट भन्दा पनि लिखितै रूपमा आयो अझै राम्रो। र अर्को कुरा के छ भन्दाखेरि महासङ्घ बनाउने भनेर जो जो साथीहरू लाग्नु भएको छ उहाँहरू चाहिँ सबभन्दा धेरै महासङ्घको कार्यकर्ता अथवा हाम्रो राष्ट्रिय फोटो पत्रकारहरूको लागि चाहिँ फोटो पत्रकारको हकको लागि लड्ने भन्दा पनि हाम्रो संस्थाको सदस्यहरूलाई चाहिँ कारवाही गर्नतिर उहाँहरू धेरै अग्रसर हुनुभयो। सबभन्दा नराम्रो काम चाहिँ उहाँहरूले के गर्नुभयो भन्दाखेरि जो जो भेट्यो जसले आफ्नो विषयमा आफूले भने जस्तो बोल्ने नगर्ने नमान्ने आफ्नो उसमा चाहिँ नोट अफ डिसेन्ट कसरी लेख्छ भने उसको घरमै गएर कारवाही गर्ने, धम्क्याउने, तैँले के खोज्या तैँले के खोज्या भन्ने झगडा गर्न जाने, त्यो कुरा मैले आफूले पनि स्वयंले पनि भोग्नु परेको र त्यो कारणले पनि हामीलाई शङ्का छ महासङ्घ भोलि पनि यस्तै खालको कार्यमा लाग्नेछ। त्यही कारणले पनि थुप्रै साथीहरूलाई चित्त बुझेन यो कुराहरू। यो मेरो आफ्नो व्यक्तिगत विचार भन्दैछु म। र मलाई जसरी मैले भनेको कुरा म अहिले पनि दोहोऱ्याउँछु र भोलि पनि दोहोऱ्याउने छु। राष्ट्रिय फोटो पत्रकार समूह हामी जस्तो फोटो पत्रकारिता गर्ने साथीहरू जसको काम फोटो खिच्ने हो, जसको हामी के गर्छौँ भन्दाखेरि हामी क्यामेराजीवी हौँ, हामी थुप्रै साथीहरू हाम्रो चाहिँ थुप्रै ठाउँमा जागिर खाइरहेका छौँ। हाम्रो भोलिको उद्देश्य, भोलिको विचार, भोलिको हाम्रो चाहिँ हामी कसरी सम्पन्न हुने, हामीले के कुरामा चाहिँ हामी अपग्रेड गर्दै जाने भन्दाखेरि हाम्रो व्यावसायिक हक हितको लागि हामी लड्ने हो। र राष्ट्रिय फोटो पत्रकार समूहको सुरुदेखिको उद्देश्य पनि त्यही नै थियो र अहिले पनि त्यो उद्देश्यबाट हामी विचलित हुनु हुँदैन। र मैले बिचमा के भनेको थिएँ भन्दाखेरि राष्ट्रिय फोटो पत्रकार समूहले जुन किसिमको फोटोग्राफी एक्सपो गर्छु भन्ने कुरा निकाल्यो, त्यो एक्सपो गर्ने भनेको व्यापारीहरूको काम हो, जुन व्यवसायी व्यापारीहरूले गर्ने काम हो, न कि त्यहाँ 5 लाख रुपियाँ दिन्छु 25 लाख रुपियाँ दिन्छु भने कुनै पनि एउटा संस्थाले भन्यो भन्दैमा त्यसको पछि लाग्नु हुँदैन, त्यो नलाग्नुहोस् तपाईँहरू, त्यस्तो हुँदैन भनेर मैले जुन संस्थाको व्यक्तिले भनेको थियो विमलजी, उहाँलाई पनि मैले भनेको थिएँ कि तपाईँले जुन किसिमले काम गर्न लाग्नु भएको छ उहाँहरू राष्ट्रिय फोटो पत्रकार समूह, म पनि त्यसको पूर्व अध्यक्ष हुँ। राष्ट्रिय फोटो पत्रकार समूह भनेको फोटो पत्रकारको हक हितको लागि काम गर्ने काम संस्था हो, न कि उसले व्यापारीहरूको हक हितको लागि काम गर्दैन। र म अब फेरि यहाँ पुनः एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु कि म राष्ट्रिय फोटो पत्रकार समूहको 1.5 वर्ष म अध्यक्ष हुँदाखेरि मैले पिजे क्लब र एनएफपिजेलाई मिलाउनलाई मैले ठुलो प्रयास गरेको थिएँ।
त्यसको स्वरूप हाम्रो शासक ब्याङ्केटमा जुन दिनमा चाहिँ वैशाख 13 गते चाहिँ भूकम्प जानुभन्दा एक दिन अगाडि वैशाख 12 मा हाम्रो चाहिँ फोटो पत्रकारिता दिवस थियो। त्यो मनाउनुको लागि चाहिँ भव्य तयारी, सम्पूर्ण तयारी पुरा भइसकेको थियो र त्यसको ठ्याक्कै एक दिन अगाडि वैशाख 13 गते कार्यक्रम मनाउनलाई तयार हुँदाखेरि 12 गतेको दिनमा भूकम्प गएपछि हामीले त्यो कार्यक्रम गर्न सकेनौँ। त्यो नै मलाई लाग्छ म राष्ट्रिय फोटो पत्रकार समुहको अध्यक्ष भएको सबभन्दा ठुलो अभिशाप चाहिँ सायद त्यही भूकम्प नै होला। त्यो गरेको चाहिँ उपहार चाहिँ यस्तो दिन्छ भने भोलि के हामीलाई चाहिँ अरू केही पनि होइन। अहिले उहाँले भन्नुभयो म अहिले छोड्न तयार छु, मुखले भन्नुहुन्छ, लेखेर दिनुहोस्, म छोड्न तयार छु, अहिले नै छोडिदिनुहोस्, राजीनामा दिनुहोस् महासङ्घको महासचिवबाट, अहिले नै सबैजना महासङ्घको महासचिव, अहिले नै उपाध्यक्ष राजीनामा दिनुहोस्, ल हामी महासङ्घको हामी तपाईँलाई चलाउन दिन्छौँ, हामी छोड्नु राजीनामा दिनुहोस्, अध्यक्षले अहिले राजीनामा दिनुहोस्, हामी महासङ्घ चलाएर देखाइदिन्छौँ। र मुखले।
यहाँ जति पनि जे अहिले कुरा भयो त्यो चाहिँ अब हाम्रो दुर्गा माताले सबैले समाधान गर्नेछन् भन्ने मेरो शुभकामना छ सबैलाई। यति भन्दै म अरू कुरा लामो कुरा गर्दिनँ। धन्यवाद।